गुल्मीको मालिका गाउँपालिका 3 वाङदी म्याला गाउँका विष्णु विक बाबु बाजेले गर्दै आएको आराने पेसा बालीगरे प्रथामा काम गर्ने भएकोले जीविका चलाउन मुस्किल परेपछि वैदेशिक रोजगारका लागि मलेसिया पुगेका थिए। तर त्यहाँ सोचे जस्तो नभएपछि फर्केर आई त्यस आराने पेसालाई आधुनिकीकरण गर्ने सोच बनाएर बुटोलतर्फ पुगेर गत 6 वर्षदेखि बुटोल 5 को हाटबजार लाइनमा मेसिनको माध्यमबाट घरेलु हातहतियार सहित सबै खाले कृषि औजार उत्पादन गर्न सुरु गरेका उनले मलेसियामा भन्दा बढी कमाई स्वदेशमै लिन थालेको बताउँछन्। अहिले मासिक सरदर 50,000 आम्दानी लिन थालेको उनको भनाइ छ। उनकोमा स्टील जस्तै टल्किने खुकुरी, खोडा, तरबार लगायतका कृषि औजारको उद्योग बन्न पुगेको छ। अझ अहिले झन दशैं नजिकिँदै गर्दा उनलाई भ्याइ नभ्याइ भएको छ। बाबु मिनबहादुर विकको वृद्ध अवस्था भएसँगै आरने पेसा बन्द भएको थियो। 3 भाइ मध्ये 2 भाइ भारतको रोजगारमा छन्। उनै कान्छा छोरा विष्णुले अहिले आरनलाई कारखानामा परिणत गरेपछि उनीसँगै त्यस समुदायका अरू युवाहरू समेत त्यस पेसामा उत्साहित हुन थालेका छन्। उनले बनाएका खुकुरी, खोडा, तरबार र छुरीहरूमा निकै कलात्मक बिडहरू बन्ने गरेका छन्। शैक्षिक योग्यताले मात्र भात खान पुग्दैन, सिप अनिवार्य सिक्नु पर्ने कुरालाई उनले मूल मन्त्र बनाएका छन्। उनै युवा उद्यमी 33 वर्षीय विकाससँग हामी टेलिफोन कुराकानी गर्दैछौ। हेलो, नमस्कार विष्णुजी।
नमस्ते नमस्ते सर, नमस्ते।
अस्ति बुटोल आएको बेलामा मैले तपाईँको आरनलाई उद्योगका रूपमा विकास गरेको देखेँ, तर तपाईँसँग समय अभावका कारण म बोल्न पाइनँ र टेलिफोनमा कुराकानी गर्दैछु। तपाईँ मलेसिया गएर कति वर्षमा फर्किनुभयो पहिला विदेश?
ए हजुर सर, म मलेसिया त भूकम्प आउनभन्दा पहिल्यै 69-70तिर गएको सर होइन। अनि त्यहाँ विदेशमा 3 वर्ष, मलेसियामा 3 वर्ष बसिरहँदा खासै त्यस्तो उन्नति प्रगतिको काम चाहिँ भएन। कम्पनी त्यति राम्रो पनि परेन। अब सप्लाई कम्पनी परेर 3 वर्ष चाहिँ एकदम दुःख पाइयो। अनि दुःख पाइसकेपछि होइन, यति समय हामीले नेपालमै पनि केही गर्न सकिन्छ भन्ने उद्देश्यले म नेपाल फर्किसकेपछि मैले यो पुर्ख्यौली पेसा लोप भइसकेको पेसा है, अनि यसलाई जगेर्ना गर्नुपर्छ। अब मेरो त बाबाले दिएको शिक्षा हो यो। अनि बाबाले दिएको शिक्षा चाहिँ कहिल्यै पनि गलत हुन्न भन्ने चाहिँ सोच अलिकति मेरो, र यसरी बुटोलमा झरेर एउटा सानो सानो अब पसल गरेर बसिरहेको छु सर।
कति 6 वर्ष भयो अगाडि होइन?
हजुर हजुर, अहिले बुटोल म गाउँदेखि बुटोल झरेको 6 वर्ष भयो। बेला बेलामा म गाउँमा गएर पनि अनि मेरो कस्टमरहरूलाई सेवा चाहिँ दिइरहेको थिएँ। अहिले चाहिँ सबै परिवारै यतै भइसकेपछि अहिले जान सकेको छैन।
अनि तपाईँले यो के राम्रा बुट्टाहरू बिँडहरूमा देखियो निकै कलात्मक बनाउनु भएको छ, कसरी सिक्नुभयो यो गाउँमा भन्दा?
गाउँमा भन्दा पहिले त म बाबासँगै सिकेँ मैले हरेक कुराहरू। अब औजारहरूको आकार निकाल्न, हतियारहरूको आकार निकाल्न त मेरो बाबाले नै सिकाउनु भयो। हाम्रो पुर्ख्यौली पेसा हो है। मैले बाबासँगै सिकेँ, मेरो बाबाले नि गर्नुहुन्छ, हाम्रो अङ्कलहरूले पनि गर्नुहुन्छ। अहिले चाहिँ उहाँहरू लगाइसकेपछि उहाँहरूले सक्नुहुन्न गर्नलाई, कतिपय अङ्कलहरूले गर्दै पनि हुनुहुन्छ होइन। ठ्याक्कै हातको नजिकै छ। पहिला मैले एकजना साहुकोमा गरेँ, करिब 2 वर्षदेखि 2.5 वर्ष जति साहुकोमा गरिसकेपछि मैले बाबासँग सिकेको काम भए पनि अझै आधुनिक मेसिनद्वारा काम गर्न सकिने, अहिले आएको आधुनिक मेसिनहरूबाट फिनिसिङ निकाल्न सक्ने अवसर चाहिँ यहाँ पाएँ है।
सिक्नुभयो त्यहाँ?
अनि यहाँ सिक्ने अवसर पाएँ मैले।
अहिले अब दसैँ लाग्दैछ, अर्डरहरू कति आइरहेका छन् जस्तो खुकुरी, तरबार, खोडाहरूको?
यहाँ मेरोमा चाहिँ नेचुरल आफ्नै हातद्वारा कोइलाबाट स्प्रिङ पट्टाको ओरिजिनल बन्ने भएको कारणले गर्दाखेरि मेरो हतियार ओरिजिनल हुने भएकोले यहाँ दसैँको लागि खोडाहरू अर्डर छन्, खुकुरीहरू 8-10 वटा खुकुरीहरू पनि तयार गर्दैछु र यहाँ 8-10 वटा खोडाको पनि अर्डर छ।
जे होस्, वर्षमा हिसाब गर्दाखेरि मासिक सरदर 50 भन्दा माथि कमाउनुहुन्छ नि होइन?
हजुर, समथिङ त्यति हुन्छ सर।
भनेपछि विदेश जान परेन।
विदेश जाने सोचमा छैन। यसलाई अझै व्यवस्थित तरिकाले माथिल्लो निकायबाट पनि कहीँबाट ध्यान आकर्षण भयो भने यसलाई अझै व्यवस्थित गरेर कुनै तालिम गर्ने भाइ बहिनीहरू भयो, भाइहरू भयो भने पनि यसलाई केही तालिम पनि दिन सक्ने र अब एक दुईजनालाई रोजगार दिने भन्ने सोचमा पनि छु सर म।
अनि तपाईँलाई अर्डर गर्न पर्यो भने तपाईँको टेलिफोन नम्बर बताइदिनुहोस् न।
मेरो फोन नम्बर चाहिँ 9847896057, यही मेरो कन्ट्याक्ट नम्बर हो, 9847896057।
हुन्छ, तपाईँको सफलता कामना गर्छु। अझ यसलाई ठूलो उद्योगका रूपमा विकास गर्दै जानुहोला भन्दै अहिले छुटिन चाहन्छु। धन्यवाद।
धन्यवाद सर।